एयरपोर्ट देख्नु गाइस, यता चाहिँ एयरपोर्टतिर यता माथिको चाहिँ देख्न सक्नुहुन्छ है। त्यो एयरपोर्ट त्यहाँदेखि सर गरेर हवाईजहाज उड्छ, हवाईजहाज एरोप्लेन उड्छ त्यहाँदेखि चाहिँ। अनि गाइसहरू के छ हजुरहरूको खबर होइन, के कस्तो लागिरहेछ होइन?
मैले रे
हरेक भ्लगमा नयाँ नयाँ खालको अब नयाँ नयाँ सिनहरू देखाउन पाए पो छुट्टै इन्ट्रेस्टिङ खालको भिडियो बन्छ र। हेलो एन्ड नमस्ते, स्वागत छ मेरो फेरि पनि नयाँ भ्लगमा। आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भनौँ है, ठिकठाकै छु, अलिक जाडो जाडो भइरहेको छ। यस साँझको बेला हो, अझै त्यही 6:30 बजिसकेको छ यहाँ। अहिले चाहिँ जस म अनि मेरो बहिनी यसो बाहिरतिर बजारतिर यसो घुम्न जाऊँ भनेर निस्केको हामी चाहिँ, झ्याउ लाग्यो। त्यही हो, हजुरहरूलाई अब राम्रो भ्लग बनाएर ल्याउन सकेको छैन। यस म पनि अब काममा बिजी भएको कारणले अलिकति नयाँ खालको भिडियोहरू ल्याउन सकेको छैन, त्यसको लागि चाहिँ माफी चाहन्छु साथीहरू है। अब आज जस यसो हल्का बहिनीसँग बाहिर यसो मार्केटतिर जाऊँ भनेर, अब तरकारी सरकारी लिन जाऊँ भनेर यसो भ्लग बनाऊँ भनेर मैले भ्लग नहालेको। खासमा आज मैले भ्लग हाल्नुपर्ने हो, आज कि हिजो हाल्न पाइनँ, किनभने अब त्यस्तै अब यता जान पाइएको छैन, भ्लग बनाउन पाइरहेको छैन। त्यसैले गाइस मेरो नयाँ भिडियो हजुरले नयाँ भ्लग देख्न पाउनु भएको छैन, निराश नहुनु होला, म ल्याउने छु गाइस टाइम मिलाएर है। देख्न सक्नुहुन्छ है। अब म चाहिँ तल दाइको रुमतिर आइसकेको छु र जस दाइलाई लिएर म चाहिँ दाइलाई सायद लिएर तलतिर मेरो साथीसँगै हुन्छ भनेर लिएर हिँडिसकेको छु बजारतिर। सो देख्नुहुन्छ मेरो बहिनी प्लस मेरो दाइ। त्यस्तो भए पनि साथीहरू है, अब त्यस्तो राम्रो खालको भिडियो ल्याउन नसके तापनि यो मेरो छोटो मिठो खालकै भ्लग हुनेछ यो है। अब यही भ्लगलाई भए पनि माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला गाइस है, त्यही भन्छ है। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला, कृपया भिडियो स्किप नगर्नु होला। बजारनिर आइसकेर हामी चाहिँ अब आइसक्रिम के अरे आइसक्रिम दही भन्छ है, दही किनेर खाइसकेको छौँ। तिनजना दही किनेर त्यसो दाइले भन्नुभएको तलतिर पार्क छ अरे, त्यो पार्कतिर यसो घुम्न जानुपर्ने हुन्छ हामी चाहिँ। हजुरहरूले म देखाउने छु कस्तो छ पार्क भनेर। अब त्यो यो बागमतीको छेउछेउ अब समथिङ होइन, त्यहाँ मान्छे साझोमा भिडभाडै हुन्छ, त्यही देखाउँछ हजुरहरूलाई पनि। हामी मात्र होइन कि अरू मान्छे पनि त्यहाँ हुने गर्दछ है। म पहिला पनि गएको छु, त्यो मेरो बहिनी चाहिँ नयाँ हो, त्यसो बहिनीलाई देखाउन जाँदैछु म। अब मेरो दाइ रमाइलो पनि साँझको बेलामा त अब जाडो जाडो छ यहाँ त है। अब मैले ज्याकेट स्याकेट के लगाएँ त्यत्तिकै आइरहेको छु म पनि।
काम गर्छ कुर्सी गएर बस्नु होइन।
जाडो जाडो मौसम चिसो छ, चिसोको ठाउँमा झन् अर्को चिसो पनि थपिरहेको छु। त्यही हो, किन गर्नु। अनि गाइसहरू के छ हजुरहरूको खबर होइन, के कस्तो लागिरहेछ होइन? अब हजुरहरूलाई भिडियो हेर्दा के कस्तो लागिरहेछ, अब मैले के सपार्नु पर्ने हो होइन, अब के बनाउनु पर्ने हो, के मिलाउनु पर्ने हो, के मिलिरहेको छैन, त्यस्तो अब के अनुभव पनि सबै हुँदैन मसँग नै होइन। हजुरले पनि अब छ भने यसो मलाई सल्लाह सुझाव दिनु होला है, दिनु पऱ्यो। अब सबै कुरा जानेको पनि हुँदैन नि त है, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। मैले पनि है एक दुई जानेको नि छैन, कसै पनि जानेको हुँदैन है। त्यही हो, त्यही भन्छु गाइस। देख्न सक्नुहुन्छ म चाहिँ पार्कको नजिकै आइसकेको छु र जस अगाडिपट्टि पार्क रहेको छ, म हजुरहरूलाई देखाउने छु है। अगाडिपट्टि पार्कहरू रहेको छ। अब जो पार्क चाहिँ यसलाई नै भन्छ कि यो सबै मान्छे देख्नु भएको छ साझोको लागि इभिनिङ वर्क के भन्छ है, त्यो समथिङ त्यो गरेर आउनुहुन्छ यहाँ चाहिँ। जस हामी चाहिँ यतापट्टि जानुपर्ने हुन्छ, मेरो टायर यतापट्टि गइसक्नु भएको छ। जस म चाहिँ यहाँ हिँडिरहेको छु है, आनन्द हुन्छ साँझको बेलामा घुम्न है। यो चिन छ, मजा छ एकदम। अब चिसो चिसो भइरहेको छ है। अब रोड क्रस गर्नुपर्ने हुन्छ भने आज अलिकति गाडी लास्टै आइरहेको छ कि यार। म चाहिँ यहाँनिर रोड क्रस गर्छु है, माटोको ठोक्ला गाडीले यार। सो गाडी देख्न सक्नुहुन्छ अगाडि है, म चाहिँ यहाँ जानेवाला छु। गना खाइन है।
इरान के मा
अनि के भन्छ अघि मगर भाषामा?
मैले रे गाडी वाले होला मलाई दोराइदियो हस्पिटल लियो रे
जस हाम्रो चाहिँ यो कुरा चाहिँ मगर भाषाको कुरा है। अब हजुरहरूले कसैले मगर भाषा आउँछ भने हजुरले बुझ्नुभयो होला है। अनि यी साइकल जात हिँड्ने यहाँ
हो सके डेलिभरी रे डेलिभरी
अगाडि जात के
ए कुलाङ यो थाहा मलाई हिजो
दाइ भिडियोमा आउनु चाहनुहुन्न कि देखाउनुहुन्छ। अब के भन्दा जस मेरो दाइ सेपरेट सामाजिक सञ्जालमा आउनु चाहनु मेरो दाइ चाहिँ, त्यही भएर सुरुमा त मैले हालेको थिएँ, हजुर देख्नुभयो दाइलाई होइन। त्यही हो, अब पछि छ किनकि उहाँको नि आफ्नै गोप्यता छ है, त्यस कारणले उहाँ चाहिँ सामाजिक सञ्जालमा आउनुहुन चाहनुहुन्न अरे।
रातिमा राम्रो आयो मेरो।
त्यसो दाइलाई पनि देखाउँदिनँ, जसमा कसैबाट दाइ दाइ मात्र भन्छु, त्यही हो।
दाइ त्यही नि है,
मेरो टोपी कसरी हो?
ए मात्र देखाइरहेको छु, कसम अरू केही देखाउनु बाँकी नै छैन। त्यही हो, यतादेखि सर आइयो।
बेलुका बेलुका यतै आयो भने क्या कन्टेन्ट यही कोरिडोरमा
दिनकै यता आएर पनि भएन नि होइन गाइस। हरेक भ्लगमा नयाँ नयाँ खालको अब नयाँ नयाँ सिनहरू देखाउन पाए पो छुट्टै इन्ट्रेस्टिङ खालको भिडियो बन्छ र एउटै भिडियो अब मान्छे जस एउटै हुन पऱ्यो है। अब मान्छे चेन्ज हुन चाहिँ भएन, थोपडा चेन्ज हुन्न, अब कि त मेकअप गर्नु पऱ्यो होइन। अब त्यस्तै नयाँ स्टाइलमा अब स्ट्यान्डर्ड होइन, चस्मा सस्मा लगाएर टोपी सोपी लगाएर अब हिँड्ने मात्र हो। अब त्यस्तै हो, जस मान्छे एउटै भए तापनि अब सिनहरू चाहिँ एउटै हुनुपर्ने हुन्छ। अब मेरो भाइ चाहिँ यहाँ के रक गरेर राख, त्यही भन्छु म चाहिँ। अब मैले त्यही अब कसरी मान्छेहरू अब भ्लगमा आकर्षित हुन चाहन्छ सक्छन्, कसरी आकर्षित गराउने भन्ने कुरा चाहिँ आफूमाथि डिपेन्ड हुन्छ। अब त्यही हो।
ल सब्सक्राइब युट्युब च्यानल।
गाइस हेर्दै हुनुहुन्छ नि है, म अब तपाईँहरूलाई अब पिपलको देखाउँछु। अब पिपलको देख्नु भएको भएन है, यो पार्क चाहिँ है। अब म चाहिँ अलिकति अब अगाडि अगाडि हिँडिरहेको छु है, मेरो चाहिँ अगाडि हुनुहुन्छ। त्यही हो। ए मेरो यता के गर्छु यसले?
अनि मिल्नु पर्यो नि। म चाहिँ पिपलको बोट देखाउँछु अब अरे कसैले नदे।
पहिला अब क्यामेरा समाएर देखा भनेको, मैले अलिकति क्यामेरा नसमाइकन पुरै देखाउँछु भनेर प्रयास गरेको, उसले ह्या गर्छ। बोटको यो उसले गर्दा छायाले गर्दाखेरि अब यहाँ अँध्यारो हुन्छ। हामी त यो नगर नागरिकता बनाउने के अरे लाइसेन्स लिन गर्ने ठाउँमा आइसक्यौँ यार। यो काठमाडौँ जुन बागमती उसको बागमती प्रदेशको नागरिकता, ए नागरिकता भन्छ यार, कस्तो नागरिकता भन्छ यार, लाइसेन्स लिन गर्ने ठाउँमा म पनि आएको थिएँ। जस देख्न सक्नुहुन्छ यहीँ अगाडि छ है, यहाँ हामी लाइसेन्स लिन गर्न आएको थिएँ। मेरो पनि लाइसेन्स फेल भएको 5-6 महिना भइसकेको थियो र मलाई चाहिँ जस लाइन बस्दासम्म बसेर के भन्नुभयो भन्दाखेरि अब हजुर आफ्नै जिल्लामा जानुहोस्, लाइसेन्स लिन गर्ने आउँदैन भन्नुभयो। त्यसपछि त्यत्तिकै भयो, फर्कियो। जस म पनि अब गाउँ जानुपर्ने हुन्छ, हजुरलाई म गाउँको सिनहरू पनि देखाउनु नै बाँकी छ। गाउँको सिन त गाइस दिनकै नयाँ नयाँ खालको अब त्यस्तै कन्टेन्टहरू, नयाँ भिडियोहरू, अब नयाँ नयाँ ठाउँहरू देखाउन पाउँछु। जस यहाँ काठमाडौँ बसिरहेको छु, अब दिनकै काममा जानुपर्ने हुन्छ। अब हप्ताको एक दिन छुट्टी हुन्छ, हप्ताको एक दिन छुट्टीमा अब भिडियो बनाएर साध्य नै हुँदैन। अब त्यही हो, अब गाउँमा कहिले जाम पाऊँ भन्ने कुरा मेन कुरा भनेको समस्या भनेको पैसाकै हुने गर्छ होइन। अब अलिकति यहाँ काम पनि छुट्टी मिल्दैन र हो, नभए मलाई अब घरमा गएर लाइसेन्स लिनु गर्नु छ, धेरै कामहरू छ है। मैले गाउँतिर गएर अब नयाँ नयाँ खालको अब सिनहरू भ्लगहरू बनाएर हाल्ने सोच त प्लान गरेर आएको छु, तर कहिले हुन्छ थाहा भएन। त्यो पुलसुल गरिसकेको छौँ र अब अगाडि जानुपर्ने हुन्छ। जस दाइले कहाँ लानुहुन्छ भन्ने कुरा हो।
टिकट जानु न।
उतापट्टि यो त एयरपोर्ट देख्नु गाइस, यता चाहिँ एयरपोर्टतिर यता माथिको चाहिँ देख्न सक्नुहुन्छ है। त्यो एयरपोर्ट त्यहाँदेखि सर गरेर हवाईजहाज उड्छ, हवाईजहाज एरोप्लेन उड्छ त्यहाँदेखि चाहिँ, त्यहाँ देख्न सक्नुहुन्छ। त्यही हो, हामी चाहिँ बागमतीको छेउछेउ हिँडिरहेको छौँ। या अब उतादेखि यस्तो हेर्दा त छर्लङ्ग देखिरहेको छ होला, किनकि उताको यो साँझको मिरमिरे के भन्छ, यो मिरमिरे दुम्लाको घामले गर्दाखेरि छलक्क आएको हुन्छ उज्यालो। ऊ देख्न सक्नुहुन्छ, ऊ उडिसक्यो, त्यो हवाईजहाज। त्यही हो, यता यस्तो यस्तो छ। अब हामी यतादेखि आएको है थियो, अँध्यारो देखिने, यतादेखि अँध्यारो देखिने रहेछ यार। त्यही हो, त्यो एयरपोर्ट विमानस्थलको तपाईँहरूले भिडियो हेर्नु त्यो एयरपोर्ट विमानस्थलको गेटमा चाहिँ म गएको थिएँ, अनि भित्र चाहिँ पसेको छैन है, किनकि भित्र पस्न मनाइ छ होला सायद। म कसैलाई पनि बिजाने मान्छेलाई कसैलाई पनि छोड्न गएको छैन त्यहाँभित्र। यदि मेरो नि पालो आउँछ एक दिन है त्यहाँ जाने, अब मेरो नि आउनेछ नयाँ खालको त्यसपछि होइन। त्यही हो सरर जस मलाई चाहिँ रमाइलो अनि अब त्यही हो, रमाइलो भइरहेको छ। हजुरलाई पनि रमाइलो भएको कि भएन है, अब त्यत्तिकै त। गाइस म चाहिँ ठ्याक्कै एयरपोर्टको ठ्याक्कै पछाडिपट्टि आइसकेको छु र जस अँध्यारो भइसकेको छ, देख्न सक्नुहुन्छ, झिमझिम रिमझिम रिमझिम भइसकेको छ। ठ्याक्कै म चाहिँ एयरपोर्टको पछाडिपट्टि आइसकेको छु। जस अँध्यारो अँध्यारो छ, त्यसरी राम्रोसँग देखिरहेको छ। यतापट्टि यो चाहिँ एयरपोर्ट है, एयरपोर्ट ठ्याक्कै पछाडिपट्टि आइसकेको छौँ। जस अरू दाइहरू गइसक्नु भएको छ, मेरो बहिनीहरू, म पनि हिँडिरहेको छु। यो पार्क भनेको एकदम लामो, उता कता कता रातिको 12-1 बज्ने गरी लामो छ यो चाहिँ, घुमेर भ्याइन्न चाहिँ। त्यही हो, राम्रो छ यताउता हेर्दाखेरि है। यतापट्टि अब खानेकुराहरू पनि व्यवस्थापन हुन्छ है। जस नगरपालिका नआउँदाखेरि चाहिँ बेच्न पाउनुहुन्छ, किनकि नगरपालिकाले भनेको यस्तो फाटफुट ठेलागाडीहरू लिएर दिनु हुँदैन। त्यही भएर जस व्यापार चाहिँ गर्नुपर्छ, मैदान लुकी लुकी भए पनि है। त्यही भन्छ। अगाडि त फुटबल खेलिरहेको छ भने यार, के हो। अनि मैले खासमा अब उसमा मेरो काममा हुँदाखेरि पनि मैले भ्लग बनाउनु पर्ने हो खासमा त होइन। अब काममा हिँड्ने बेलामा अब भ्लग बनाउनु अलिकति झ्याउ हुने क्या, अब त्यस्तै समस्याहरू हुन्छ। अब एउटै खालको अब त्यसले गर्दाखेरि छोडिदिउँ होइन, कुरा नगरौँ यसको बारेमा होइन। अब त्यही हो, देख्न सक्नुहुन्छ यतापट्टि छेउमा हिँडिरहेको छु म चाहिँ। यो ठ्याक्कै एयरपोर्टको ठ्याक्कै भनेपछि चाहिँ अगाडिपट्टि चाहिँ लबडाँडा पर्छ अरे। लबडाँडा पनि मलाई जान खुब मन छ है। लबडाँडा पनि टाढै छ, नजिक त छैन है, एकदमै राम्रो छ अरे। अब लबडाँडाको पनि मैले भिडियो हेरिरहेको छु, म पनि गएर हजुरलाई देखाउन मन छ, मलाई पनि घुम्न मन छ। अब एक दिन जान्छु, अवश्य म भिडियो लिएर आउने नै छु। हामी चाहिँ यो बागमतीको खोलाको छेउ अब घुमेर पनि भ्याइसक्यौँ। जस अब त्यो रुमतिर फर्किनु पर्ने हुन्छ, जस हामी चाहिँ फर्किनु पर्ने भन्दा नि फर्किसकेको छौँ। जस म लगायत मेरो बहिनी र दाइ पनि मसँगै हुनुहुन्छ। अब रुमले नै नजिकै हो। सो गाइस, अहिले भ्लग यति नै। हजुरले भिडियो हेरेर के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। यदि भिडियो मन परेमा लाइक, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनमा अनमा राखी मसँग जोडिनु होला। आशा छ हजुरहरूले मलाई साथ सपोर्ट गर्नुहुन्छ भनी है। फेरि पनि योभन्दा नयाँ खालको राम्रो कन्टेन्टवाला नयाँ ठाउँमा गएको भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। जय नेपाल।